यहाँ आँसु आँसु।
आज चाहिँ खाजामा मोमो साथीहरू।
मसाला झरो। हेलो साथीहरू, welcome back to my YouTube channel. So नयाँ ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला। भिडियोलाई चाहिँ जसरी पनि लाइक गरिदिनु है, अनि च्यानललाई पनि टक्क सब्सक्राइब गरिदिनु होला। अनि अब भिडियो लाउनु साथै हजुरहरूकोमा नोटिफिकेसन आउँछ अनि नयाँ नयाँ भिडियो देख्न पाउनुहुन्छ साथीहरू। सो आजको मेरो काम चाहिँ अब अलिअलि छ, त्यही कामहरू चाहिँ म भिडियोमा पनि देखाउँछु साथीहरू। सो हेरौँ है त आजको मेरो दिन। मेरोमा चाहिँ अस्ति 4-5 दिन चाहिँ मान्छेहरू थिए नि त सुत्ने, अनि त्यही भएर यो कभरहरू चाहिँ सबै फोहोर भयो। अनि म चाहिँ सिराको खोलहरू, तन्नाहरू, सिरानीको खोलहरू सबै निकालेँ। अनि फुच्चेको कपडा पनि थियो अलिअलि आफ्नो पनि, अनि फुच्चेको बाबाको पनि थियो। अनि त्यही भएर म चाहिँ लुगा धुँदैछु साथीहरू। हल्का हल्का घाम लागिरहेछ, अनि त्यही भएर भएभरको सबै लुगा निकालेको। तैपनि प्रायः जसो सधैँ नै लुगा धुनुपर्ने चाहिँ मेरो काम चाहिँ हुन्छ नै है। फाइनल्ली सबै मैले चाहिँ यो लुगा चाहिँ धोइसकेँ, अब पखाल्नु पर्ने हुन्छ साथीहरू। अनि त्यही भएर यहाँ म चाहिँ अब दुईवटा बोलमा चाहिँ पानी थापेर दुईवटा बोलमा सजिलो हुन्छ नि त, अनि त्यही भएर यहाँ धुँदैछु, पखाल्दैछु। साबुन चाहिँ लगाइसकेको, अब पखाल्न बाँकी। आधी चाहिँ पखालेर पनि मैले सुकाइसकेँ, अब आधी कपडा पखाल्नु पर्ने छ। अब यहाँ नअर्ला नअर्ला जस्तो भइरहेछ, कहाँ सुकाउने हो, अब मिलाएर यहीँ सुकाउनु पर्ने हुन्छ। मैले चाहिँ लुगाहरू पनि अब दिन चाहिँ जहिले पनि धुम्मको धुम्म धुम्मको धुम्म, अनि त्यही भएर यहाँ सबै मिलाएर सुकायो भने अब सबै लुगा सुक्छ नि त। त्यही भएर यहाँ काचाकुचुक पारेर सबै एकै ठाउँ नै सुकाउँदैछु मैले चाहिँ। कति धेरै धुम्म के घामको ऊ पनि छैन, अघि भर्खर अलिअलि घाम लागेको थियो, त्यही पनि गयो। अनि फाइनली मैले चाहिँ सबै लुगा धोइसकेँ। अनि यहाँनिर राम्रोसँग सुकाएको चाहिँ छैन, सबै काचाकुचुक गरेर सुकाइदिएको। मैले बाहिर लुगा धुँदाखेरि छोराले त राम्रो राम्रो बाहिरको बालुवाहरू सबै उ गरेर घरभित्र ल्याइभएछ। अनि त्यही भएर मैले छोरालाई आफै सफा गर भनेको, कहाँ राम्रो सफा गर्छ र जान्दैन नै सफा गर्न। अनि त्यही भएर फेरि मैले नै सफा गरेँ। यहाँ यति धेरै उसको गाडीमा चाहिँ लोड गरेछ र बालुवा चाहिँ यति थुपारेछ कि थास थास फोहोरै फोहोर, खाटतिर त्यस्तै भुइँतिर त्यस्तै, त्यही भएर मैले सफा गरेँ।
आज चाहिँ खाजामा मोमो साथीहरू, हामी चाहिँ मोमो खान आँटेको। आमा छोराले आइछ नि, हातले खाने हो गम गम। तपाईँलाई त मम्मीले खुवाउनुपर्छ।
छोराले चाहिँ मोमो साह्रै मन पराउँछ। अनि मलाई पनि लास्ट टाइम मोमो मनपर्छ नि, त्यही भएर आज दिउँसोको खाजामा चाहिँ मोमो खाइदिएको। तर छोरा चाहिँ रहर मात्रै गर्ने कि मोमो मोमो खाने चाहिँ भन्छ, त्यति धेरै खाँदैन। अब यो भएको थालभरिको मोमो खाने चाहिँ मै नै हो साथीहरू। मलाई चाहिँ लास्ट टाइम मनपर्छ नि त, त्यही माथि पनि चिकन मोमो, अनि यस्तो जाडोमा वा वा एकदम धेरै मिठो, यमी यमी। मेरो चाहिँ यहाँ होटलमा रक्सी पनि सकिरहेको थियो, अनि त्यही भएर रक्सी पकाउनुको लागि चाहिँ यहाँ मैले आगो फुक्दैछु साथीहरू। मेरो चाहिँ यहाँ जिब्रोमा घाउ भएर नि त्यस्तो धेरै मजाले बोल्नु पनि हुँदैन हौ। छ्या, म जे काम गर्छु मेरो छोराले चाहिँ मलाई त्यही काम सघाउँदैछ। अनि यहाँ मैले चाहिँ प्लास्टिकहरू लिएर आगो फुकेको नि त, अनि छोराले पनि मलाई चिप्सहरूको खोलहरू लिएर यहाँ दिँदैछ, आगो फुक्नको लागि सहयोग गर्दैछ। चाउचाउको खोलहरू पनि हालिदिँदैछ। ज्ञानी छ जे होस् मेरो फुच्चे। मैले चाहिँ भाँडासाँडा पनि धोइसकेँ। अनि यो भाँडा चाहिँ मैले यहाँ टेकाइसकेँ। अब यसमै नै चाहिँ मैले छोक्रा राख्नुपर्ने हुन्छ। अनि अब यहाँ छोक्रा सोक्रा पनि हालिसकेँ, अनि पानी पनि मिलाइसकेँ र यहाँ फेरि माथिको भाँडा पनि बसाइसकेँ साथीहरू। मैले चाहिँ यहाँ आगोले धुवा भएर अनि यहाँ मेरो चाहिँ तल बाँध्नु पर्ने थियो। अनि मलाई चाहिँ फेरि यहाँ दिदीले चाहिँ पानी हाल्नु चाहिँ सघाउँदै हुनुहुन्छ क्या, दिदी नै आउनु भएको थियो। अनि त्यही भएर
यहाँ आँसु आँसु रक्सी टेकाएँ, फेरि दाउरा त छैन रहेछ नि, फेरि यहाँ दाउरा लिनु हिँडेको। के गर्नु हौ, गाह्रो छ हौ गाउँले जिन्दगी त, हेर्दा चाहिँ रमाइलो होइन। यहाँ दाउरा लिनु आइपुगेँ, मेरो दाउरा पनि ल सुँगुरहरू त पुल्टुक्कै अगाएछन्, एउटा पर सुतिराखेको छ, दुईवटा यहाँ आइसके। दाउरा पनि सकिसक्यो अब यो। अनि पोहोर साल चिरेको दाउरा त के होस् त होइन, अहिलेसम्म दाउरा लिएर हिँडेको, मभन्दा ठुल्ठुलो दाउरा, यो कोही पूर्व कोही पश्चिम, के बिजोग यस्तो लु मासला झरो
मासला झरो।
दाउरा पनि लु, चारवटा दाउरा, चारवटै झरो। आया ओइ, कस्तो दाउरा सकेर यस्तो दुःख भएन क्या, दिमाग खराब। मेरो दाउरा नि सबै सक्यो। दाउरा बोकेको चारैपट्टि फिज्यो।
गजब बेइज्जती है।
यस्तो नि हुँदो रहेछ जिन्दगी त्यसको बाजेको। अलि रक्सी पनि टेकाइयो साथीहरू। ल है, कस्तो हुने हो मेरो रक्सी पनि। आजको मौसम चाहिँ एकदम धेरै धुम्म छ नि त, आम्मामामा घामको अनुहार देख्नु नपाएको थियो साथीहरू, 2-3 दिन भइसक्यो। अब त्यही भएर तिन पाने ट्याक्क बसाएको, तिन पाने च्यास्सै हानेर
पानी च्यास्सै हानेर।
क्या बात कर रहे हैं?
ज्यानलाई तातो बनाउनु पऱ्यो नि त होइन। हो, ज्यानलाई तातो बनाउनुको लागि चाहिँ तिन पानेको आवश्यकता छ।
यहाँभरिको मौसम यस्तो छ। यस्तो दिनमा चाहिँ तिन पाने खाएर सिरकभित्र झ्याप्ल्याक्क नपसेर हुन्छ त साथीहरू होइन। त्यही भएर तिन पाने बनाउँदैछु, खाने भए आउनु। यो मेरो क्युट गाडी, मेरो क्युट गाडीमा म चाहिँ यसो बसेको। यहाँनिर चाहिँ के लेखेको रहेछ, निप्सुङ पसल एन्ड स्टोर, आमा बाबाको आशीर्वाद लेखेको छ। म चाहिँ रक्सी पार्दैछु साथीहरू। मिल्ने साथी यहाँ ढल्याक ढल्याक पारेर आउँदैछन्। हेलो हेलो, छोरी बिरामी छ त्यही भएर छोरीलाई हस्पिटल लगेर ल्याएको के। अघि मैले थर्काएको थिएँ कि, त्यति मैले थर्काएको थिएँ कि त्यतापट्टि नजानु यता आउनु भनेर, त्यही भएर आउनुभएको मलाई
You very chalak, bro.
भेट्न अरे के। आया।
म चाहिँ साग खानको लागि यहाँ लसुन रोप्दैछु। यो दुई तिनवटा यो फुल रोपेकोमा खाली ठाउँ छ नि त, त्यही भएर यसमै नै लगाएको। अब भोलि पर्सि यसको साग खानलाई नि त मिठो हुन्छ नि त, त्यही भएर दालतिर झाट्नलाई। चारवटामा चाहिँ फुल रोपेको थियो, अनि मैले पनि यो चारवटै भाँडामा लगाइदिएको नि त। अब भोलि पर्सि आफैलाई नै त हुन्छ होइन। यहाँ भए अब हेर्न पनि पाइयो, कुखुराले पनि खाँदैन होइन, अब अर्काको वस्तुहरूले पनि खाँदैन। यहाँ भए त आनन्द घर छेउमा।
म चाहिँ अब चाहिँ आलु गोड्नु हिँडेको, आलु गोड्दै मल हाल्नुपर्ने हुन्छ साथीहरू। घरको सबै काम सकाएर चाहिँ अब चाहिँ बाहिर निस्केको। अस्ति भ्लगमा मैले देखाएको थिएँ तपाईँहरूलाई आलु छरेको, त्यही वस्तुले दुईचोटि खाइदिइसक्यो, छैन छोटो छोटो छ, तर त्यही गोड्नु पर्यो, मल सल हाल्नु पर्यो भनेर मल गर्नुलाई अनि गोड्नुलाई आइसकेको। म चाहिँ अब यहाँ हिँडेको, सुँगुरको तलतिरै छ नि त, त्यही भएर च्याट्टै गरेर गोड्नुपर्ने हुन्छ। मैले चाहिँ सबै खुवाएर यस्तो छ ठुट्टै। अब यही भए स्याहार त गर्नु पर्यो साथीहरू होइन, त्यही भएर अब मल त गर्नु पर्यो। अब टक्क गोडेर मल हालेर चाहिँ यहाँनिर चाहिँ पानी हालेपछि हुन्छ कि भन्ने कुरा सबै खुवाएर के साथीहरू। आलु पनि यो बस्तुले नखाएको भए जहाँ गएर आउनै थिएछ, यो सबै बस्तुले खाएर ठुटा ठुटी भएर अल्छी लाग्दो रहेछ कस्तो। म त यिनीहरूको वस्तु पनि देखेको भए त काचा कुचुक गोदिन्थ्यो होला हौ,
चुप, बिल्कुल चुप।
त्यस्तो पो रिस उठिरहेको छ मलाई त। कम्तीमा यो पो गर्नुपर्छ नि हौ, छ्या खाएपछि भन्नुपर्छ। अलिअलि पलाएको थियो त्यो पनि खुवाइदिएछन् फेरि। के गर्नु नसकिने भयो मान्छेहरूलाई, नसकिने भयो।
लामो समयपछि चाहिँ खेतमा काम गरेको एकदम धेरै रमाइलो भइरहेछ। अनि त्यही माथि पनि घाम छैन नि त, अनि यस्तो धुम्म दिनमा चाहिँ मलाई यस्तो खेतबारीमा काम गर्न चाहिँ एकदम धेरै मजा लाग्छ। अनि म नि यहाँ गोरिरहेको छु, तर अलिकति वस्तुहरूले खाएछ र अलिक अल्छी लाग्ने चाहिँ त्यो भयो।
वस्तुले दुईचोटि खाएर पनि यति यतिको भयो आलु भनिसकेपछि नखाएको भए राम्रो, कति ठुल्ठुलो हुन्थेछ त मेरो आलुहरू। चाहिँ लास्ट यसपालिको लास्ट सुन्तला मसँग भएको यति नै एउटा थियो, त्यो पनि मैले आज यो आलु गोड्नेले अलिक बिसाउँदाखेरि खान्छु भनेर लिएर आएको थिएँ। अनि त्यही भएर लास्ट चाहिँ मिठो सेम म हो नि त, म अन्त मिठो छ नि ठ्याक्कै। म सुँगुरले चाहिँ के भनेको, हाई भनेको त्यहाँबाट एकछिन छेउमा मान्छे बोलेको सुन्यो कि क्याउ क्याउ गर्नु थालिहाल्यो। यसपालिको सुन्तला पनि यति नै होला, अब त कहाँ पाउनु र है, अब कि बजारै जानु पर्यो लिन। यो पनि 200 रुपियाँ केजीले लिएको, यो पनि सक्यो सुन्तला आज दिन्छु साथीहरू। यहाँ सुँगुरकै छेउमा बसिरहेकोले गर्दा सुँगुरले चाहिँ माथिबाट कराएको कराएको गरेर चारो चाहिएको र अघि दिउँसो हालिदिएको मात्रै। अब मेरो चाहिँ अलिकति गोड्नु बाँकी छ, यति गोडिसकेर चाहिँ गएर आएर चाहिँ फेरि चारो दिनुपर्ने हुन्छ सुँगुरलाई। खासमा यो घरको काम त जति गर्दा नि सकिँदैन त होइन। मान्छेहरूले चाहिँ अब देख्दाखेरि दिनभरि तिमी के गरेर बस्छौ होइन, कामहरू केही देख्दैन नि त, के गरेर बस्छौ हौ दिनभरि, पसल ल्याउनु त कति मजा छ भन्छ नि त, तर काम चाहिँ एउटै देखिँदैन, कति धेरै हो कति धेरै। खासमा म प्रष्टसँग बोल्नु नि भइरहेको छैन, मेरो चाहिँ जिब्रोमा घाउ आएको छ, जिब्रोमा घाउ आएको छ, म प्रष्टसँग बोल्नु पनि भएको छैन। बिरामी छु साथीहरू, र पनि काम गर्नुपर्छ, के गर्नु गाह्रो छ हौ।
फाइनल्ली अब गोड्नु पनि सक्यो आलु पनि साथीहरू। अब चाहिँ म घर जानुपर्ने हुन्छ।
म चाहिँ आलु गोड्नु जाँदा त छोरा लगेको थिइनँ, यहीँ साथीहरूसँग खेल्छु भनेर छोडिआएको थिएँ। आउँदाखेरि त माथि है उसको दादा दिदीहरूले चाहिँ दाउरा बोक्दै रहेछन्। अनि उसले पनि डोको बोक्नु रहर गर्दै रहेछ क्या। अनि उसको दादा दिदीहरूले चाहिँ डोको बोक्दैछन्, हेर न हेर फेरि डोको बोकेको मेरो छोराले। फेरि डोकोमा हेर न दाउरा हालेर घोप्टाउने अरे। अघि उसको दादा दिदीले घोप्टाएको देखेको रहेछ, त्यही भएर दाउरा हालेर घोप्टाउनु सिक्दैछ। हे भगवान्, अहिले यस्तो पछि गर्ने उमेर नगर्ने होला बच्चा पनि। यहाँ भई नभई डोको बोक्दैछ, उसको दादाले हालिदिएको हेर न फेरि। म चाहिँ टक्लक्क घरमा आइपुगेको थिएँ। यहाँ चाहिँ गाउँमा चाहिँ पूजा लाग्दैछन्, अनि टिका पनि लिएर मलाई चाहिँ लगाइदिएँ, अनि म पनि टिका लगाएँ। अनि यहाँ मेरो चाहिँ फ्रिज सफा गर्नुपर्ने हुन्छ। अब यो जाडो मौसम सबै अब सक्यो नि त, अब गर्मीको लागि यहाँ चिसो राख्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ यहाँ फ्रिज सफा गरिराखेको छु। अब चाहिँ रात पनि पर्नु आँट्यो, यहाँ चारो पकाउनु पर्ने छ मेरो चाहिँ। अनि त्यही भएर म चाहिँ यहाँ चारो काटकुट गरिसकेको छु। अनि यहाँ चारो पकाउनुको लागि चाहिँ भाँडामा खातखुत गर्दैछु है साथीहरू। मैले चाहिँ देऊ देऊ मलाई पनि के हो हाँ, मलाई पनि देऊ छिटो। लोभी हो, एक्लै खाने लोभी, के बिग्नको लोभी रहेछ है, छ्या यस्तो नि लोभी हुन्छ। अलिक उता जाऊ, लोभी लोभी हो, बोल्दिनँ म कति, मलाई चाहिँ नदिने। खाइसकेपछि कहाँ हुन्छ त, यस्तो लोभी छ है मेरो छोरा। फेरि के गरेको त्यो उपर त माथि ग्लास झर्छ नगर, त्यो ग्लास माथि धारामा लगाइराख धुने ठाउँमा लैजाऊ छिटो।